Welcome to Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। आज 2077 साल मङ्सिर 17 गते बुधबार गोरखापत्रमा प्रकाशित ज्ञान सागर अन्तर्गतको वस्तुगत खण्ड लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जीके नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिट्युटमा हाल विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने 9869995445 मा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि क्लासेस लिन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नतर्फ, जसमा पहिलोमा रहेको छ नेपाल उद्योग वाणिज्य महासङ्घको 2077 मङ्सिरमा सम्पन्न 54औं साधारण सभाले अध्यक्षमा कसलाई चयन गरेको छ? शेखर गोल्छालाई। महासङ्घको विधान अनुसार वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष बन्ने प्रावधान अनुसार शेखर गोल्छा अध्यक्ष हुनुभएको हो। अध्यक्ष बाहेकको निर्वाचन 2077 मङ्सिर 13 मा वरिष्ठ उपाध्यक्षमा चन्द्रप्रसाद ढकाल निर्वाचित हुनुभएको छ। त्यस्तै उपाध्यक्ष एसोसिएट्समा रामचन्द्र सँगै, उपाध्यक्ष वस्तुगततर्फ अञ्जन श्रेष्ठ एवं उपाध्यक्ष जिल्ला नगरतर्फ दिनेश श्रेष्ठ निर्वाचित हुनुभएको छ। दोस्रो प्रश्नमा रहेको छ, ग्रामीण क्षेत्रमा प्राथमिक स्वास्थ्य सेवा विस्तार गर्ने उद्देश्यसहित सरकारले सातै प्रदेशमा एकैपटक 300 भन्दा बढी आधारभूत अस्पतालको शिलान्यास कहिले गरेको हो? विक्रम सम्वत 2077 मङ्सिर 15 गते। सबै स्थानीय तहमा गुणस्तरीय आधारभूत स्वास्थ्य सेवाको पहुँच सुनिश्चित गर्न आधारभूत अस्पताल निर्माण गरिन लागेको हो। खास गरी हालसम्म अस्पताल नभएका सबै स्थानीय तहमा 5, 10 र 15 शय्याका आधारभूत अस्पताल बनाउने योजना अनुरूप यो कार्यक्रम अघि बढाइएको हो। तेस्रो प्रश्नमा रहेको छ, काठमाडौँ महानगरसँग हालै 2077 मङ्सिरमा भगिनी सम्बन्ध कायम भएको नगरपालिका कुन हो? रामग्राम नगरपालिका। चौथोमा रहेको छ, विक्रम सम्वत 2075 भदौमा भएको नेपाल नगरपालिका सङ्घको निर्वाचनमा अध्यक्ष पदमा चयन को भए? अशोक कुमार ब्यान्जु श्रेष्ठ। त्यस्तै विमानमा जडित ब्ल्याक बक्सको रङ कस्तो हुन्छ? सुन्तला रङ। सातवटै प्रदेशका मुख्यमन्त्रीहरूको पहिलो भेला कहिले कहाँ सम्पन्न भएको हो? विक्रम सम्वत 2075 भदौ 21 गते पोखरा गण्डकी प्रदेशमा 9 बुँदे साझा धारणा तय गरिएको थियो। सातौं प्रश्नमा रहेको छ, हरितगृह ग्यासको विश्वव्यापी उत्सर्जन मध्ये नेपालबाट कति प्रतिशत हुने गर्छ? करिब 0.027%। वातावरण संरक्षण सम्बन्धमा विविध योजना समेट्दै नेपाल स्वच्छ वातावरण महाअभियान कार्यक्रमको घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2075 जेठ 22 गते। यस अभियानमा वृक्षारोपण, फोहोर मैला व्यवस्थापन, नदीनाला सरसफाई, प्रदूषण नियन्त्रण लगायतका कार्यक्रम समेटिएका छन्। त्यस्तै अर्को प्रश्नमा रहेको छ, G2G अवधारणा केसँग सम्बन्धित छ? वैदेशिक रोजगार। त्यसै सन् 2009 अक्टोबर 16 मा मालदिप्समा पानीमुनि भएको मन्त्री परिषदको बैठकको मुख्य अभिप्राय के थियो? कार्बन ग्यास कटौतीमा योगदान। त्यसै नेपालमा तीव्र गतिको वायरलेस इन्टरनेट सेवा वाइम्याक्सको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2069 कार्तिक 27 गते। त्यसै सिंहदरबारलाई नेपाल सरकारको कार्यालयका रूपमा कहिलेदेखि प्रयोग गर्न थालिएको हो? विक्रम सम्वत 2007 सालदेखि। सिंहदरबार तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले आफ्नो निजी निवासका रूपमा विक्रम सम्वत 1960 मा निर्माण गरेका थिए। नवशास्त्रीय वास्तुकला अर्थात् नियोक्लासिकल वास्तुकलाको नमुना मानिने सो दरबारमा स्टेट हल र ग्यालरी बैठक मुख्य आकर्षणका रूपमा रहेका छन्। युरोपेली शैली संरचनामा निर्मित यस भवनलाई त्यतिबेला एसियाकै सबैभन्दा ठूलो दरबार मानिन्थ्यो। राणा शासन अन्त्यपछि सो भवनलाई नेपाल सरकारले कार्यालयका रूपमा 2007 सालबाट प्रयोग गर्न थालिएको हो। 2030मा आगलागी हुँदा यो भवनको केही भाग नष्ट भयो र केही पुनर्निर्माण पनि गरियो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, माछा मासुका अतिरिक्त दही, घिउ, छाली अथवा तर, त्यस्तै पनिर जस्ता दुधजन्य पदार्थ समेत सेवन नगर्ने मानिसलाई के भनिन्छ? भेगन। त्यस्तै तेक्वान्दो खेल खेल्दा लगाउने लुगालाई के भनिन्छ? डोबोक। सरकारद्वारा वैदेशिक रोजगारमा जाने कामदारको सहजताका लागि प्रत्येक प्रदेशबाटै श्रम स्वीकृति दिने कार्यको सुरुवात कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2075 पुस 15 गते। त्यसै सेनामा कुकुरको सट्टा न्याउरी प्रयोग गर्ने देश कुन हो? श्रीलङ्का। राउटे समुदायलाई स्थायी परिचयपत्र प्रदान गर्न कहिलेदेखि सुरु गरिएको हो? विक्रम सम्वत 2075 असार 30 गते गुराँस गाउँपालिका दैलेखबाट। त्यसै नेपालमा क्रिकेट खेलको सुरुवात गर्ने व्यक्ति भनी कसलाई चिनिन्छ? मदन शमशेर जबरा। त्यसै विश्वमा हालसम्मकै लामो नाकाबन्दी कुन हो? अमेरिकाद्वारा क्युबामाथि लगाएको नाकाबन्दी हो। सन् 1961देखि 2015 सालसम्म नाकाबन्दी भएको थियो। करिब 5.5 दशक लामो नाकाबन्दी हो यो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, आफ्नो घडीलाई सूर्योदय र सूर्यास्तसँगै अनुकूल गराउने पद्धतिलाई के भनिन्छ? DLST, day light saving time भनिन्छ, DLST। त्यस्तै अर्कोमा रहेको छ, पृथ्वीको नाप नक्सा तयार गर्ने र त्यसलाई तथ्याङ्कगत तथा चित्रमय रूपमा प्रस्तुत गर्ने विधिलाई के भनिन्छ? कार्टोग्राफी। त्यसै फिफा विश्वकपको सुरुवात सन् 1930मा कति टिम सहभागी थिए? 13 टिम। पछि सन् 1982मा 24 टिम र सन् 1998मा 32 टिम पुर्याइएको थियो। सन् 2026को विश्वकपबाट 48 टिम सहभागी बनाइने भएको छ। फिफाले सन् 2017 जनवरी 10मा यस सम्बन्धी निर्णय गरेको हो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, राष्ट्रसङ्घीय विकास नीति समितिको सन् 2018 मार्च 12देखि 16सम्म सम्पन्न बैठकले कति राष्ट्रलाई विकासोन्मुख राष्ट्रमा स्तरोन्नति गर्न सिफारिस गरेको थियो? 4, जसमध्येमा Bhutan, Kiribati, Sao Tome and Principe र सोलोमन आइल्यान्ड परेका थिए। त्यसै अर्को प्रश्नमा रहेको छ, सबैभन्दा कम उमेरमा नोबेल पुरस्कार पाउने व्यक्ति को हुन्? मलाला युसुफजाई सन् 2014मा नोबेल शान्ति पुरस्कार पाएकी थिइन्। त्यस्तै अर्को प्रश्नमा रहेको छ, 90-90-90 रणनीति केसँग सम्बन्धित छ? एड्स रोग। युएन एड्स लगायत विभिन्न संस्थाले एड्स विरुद्ध सो रणनीति सञ्चालन गरेका छन्, जसअनुसार सन् 2020सम्ममा एचआइभी सङ्क्रमित मध्ये 90%ले आफ्नो अवस्थाबारे थाहा पाउने, तीमध्ये 90%लाई औषधि उपचारको पहुँच हुने र औषधि उपचारमा पहुँच हुनेमध्ये 90%को शरीरमा सङ्क्रमण नियन्त्रण गर्ने लक्ष्य निर्धारण गरिएको थियो। सन् 2017सम्ममा विश्वभर 3 करोड 70 लाख नागरिकमा एचआइभी एड्सको सङ्क्रमण रहेको अनुमान गरिएको छ। 80को दशकमा महामारीकै रूपमा रहेको यो रोग नियन्त्रणमा केही उपलब्धि हासिल भएको छ। सन् 2010देखि 2017सम्मको अवधिमा विश्वमा नयाँ सङ्क्रमण 16%ले, बच्चामा हुने सङ्क्रमण 35% र एड्सका कारणले मृत्यु हुनेको सङ्ख्या 51%ले घटेको छ। संयुक्त राष्ट्रसङ्घीय दिगो विकास एजेन्डाले सन् 2030सम्ममा एड्सको महामारी अन्त्य गर्ने लक्ष्य राखेको छ। त्यसो अर्को प्रश्नमा रहेको छ, नेपालको अन्तर सरकारी वित्त परिषदको पहिलो बैठक कहिले बसेको थियो? विक्रम सम्वत 2075 वैशाख 24 गते। त्यसै जनताको नाम सरकारले जुराउने परिपाटी भएको राष्ट्र कुन हो? हङ्गेरी। हङ्गेरीमा सरकारले नै निश्चित नामहरू तोकेर राख्ने र यी नामहरूभन्दा बाहिर गएर कसैले पनि आफ्नो बच्चाको नाम राख्न नसकिने चलन रहेको छ। त्यसो अर्को प्रश्न रहेको छ, आइकाओको सुरक्षा सूचीबाट नेपाल कहिले हट्न सफल भएको हो? विक्रम सम्वत 2074 साउन 6 गते, सन् 2017 जुलाई 21 तारिक। नेपाल सन् 2013देखि सो सूचीमा परेको थियो। त्यसो अर्को प्रश्नमा रहेको छ, नेपाल गुणस्तर तथा नापतौल विभागले ट्याङ्कर क्यालिब्रेसन टावरको निर्माण कहाँ गरेको छ? हेटौँडामा।
गुणस्तर तथा नापतौल विभागले पेट्रोलियम पदार्थ ढुवानी गर्दै आएका ट्याङ्करमा रहेका ट्याङ्कीको क्षमता तथा गुणस्तरीयता जाँच गरी प्रमाणीकरण गर्न नेपालमा नै पहिलो ट्याङ्कर क्यालिब्रेसन टावर निर्माण गरी 2076 साल असार 20 गतेदेखि सञ्चालनमा ल्याएको थियो। दैनिक 15वटा ट्याङ्कर जाँच क्षमता भएको ट्याङ्कर क्यालिब्रेसन टावर 1 करोड 50 लाख रुपियाँ लागतमा स्थापना गरिएको हो। यसले चुहावट नियन्त्रण एवं उपभोक्ता हितमा सहयोग पुग्ने विश्वास गरिएको छ। यस्तै आजको अन्तिम प्रश्नमा रहेको छ, नेपालको कुन सङ्ग्रहालयमा चन्द्र चट्टान सङ्ग्रह गरिएको छ? छाउनी स्थित राष्ट्रिय सङ्ग्रहालयमा। सन् 1969 जुलाई 20मा पहिलो पटक चन्द्रमामा पुगेका अमेरिकी अन्तरिक्ष यात्रीहरूले ल्याएका चन्द्र चट्टानमध्ये केही टुक्रा नेपालमा पनि ल्याइएको र ती टुक्रा राष्ट्रिय सङ्ग्रहालयमा सङ्ग्रह गरिएको छ। तीन अमेरिकी अन्तरिक्ष यात्री निल आर्मस्ट्रङ, एडविन अल्ड्रिन र माइकल कोलिन्स सन् 1969 जुलाई 16मा एपोलो 11 नामक यान मार्फत चन्द्रमाका लागि प्रस्थान गरेका र जुलाई 20मा चन्द्र धरातलमा पुगेका थिए। यानबाट पहिलोपटक चन्द्रमाको सतहमा पाइला राख्ने आर्मस्ट्रङ तथा दोस्रोमा एल्ड्रिन थिए। एपोलो 11ले ल्याएका चट्टानका चारवटा टुक्रा विक्रम सम्वत 2027मा अमेरिकी सरकारका तर्फबाट नेपाल सरकारलाई हस्तान्तरण गरिएको थियो। सो पश्चात नासाको एपोलो 17 मार्फत ल्याइएको एक टुक्रा चट्टान पनि राष्ट्रिय सङ्ग्रहालयमा प्रदर्शनीमा राखिएको छ। हस्, प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदै स्मार्ट जिकेमा विभिन्न अनलाइन तयारी कक्षा सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने अघि दिएको विभिन्न अप्सन्सहरू युज गर्न सक्नुहुनेछ र म पनि अब फेसबुक पेजमा अभाइलेबल छु, लाइक फलो मेसेज गर्न सक्नुहुनेछ, जसको लिङ्क डेस्क्रिप्सन बक्समा रहेको छ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।